एउटा ठूलो प्रश्न छ, विकासको गति र प्रकृतिको संरक्षण, के यी दुई कुरा सँगसँगै अघि बढ्न सक्छन्? वा यस्तो हुन्छ कि जब एउटा देश अगाडि बढ्छ तब उसले आफ्नो प्राकृतिक सम्पदालाई पछाडि छोड्नै पर्छ? आउनुहोस्, यही जटिल प्रश्नको उत्तर खोज्न नेपालको कथाभित्र पस्ने कोसिस गरौँ। ल, सोचौँ त, लक्ष्य छ एउटा सिङ्गो देशलाई जोड्ने, मतलब गाउँलाई सहरसँग, पूर्वलाई पश्चिमसँग, सबैलाई विकासको मूल प्रवाहमा ल्याउने।
तर ठिक यहीँनिर एउटा ठूलो चुनौती आइपर्छ। यो सबै विकास, यो सबै कनेक्टिभिटी प्रकृतिसँगको हाम्रो जुन पुरानो सम्बन्ध छ त्यसलाई नतोडिकन कसरी सम्भव बनाउने हो? यही नै हो त्यो दुविधा जुन नेपालले आज सामना गरिरहेको छ।
त्यसो भए सुरुमा कुरा गरौँ नेपालको महत्वाकांक्षी विकास योजनाहरूको।
हेर्नुस्, नेपालले एउटा विशाल सरकारी सडक पहल सुरु गरेको छ। यसको उद्देश्य एकदमै स्पष्ट छ, देशैभरि कनेक्टिभिटी बढाउने, आर्थिक वृद्धिलाई गति दिने अनि पूर्वाधारलाई आधुनिक बनाउने। यो देशको भविष्यको लागि साँच्चै नै एक सकारात्मक र आवश्यक कदमको रूपमा हेरिएको छ।
तर हरेक कथाको अर्को पाटो पनि हुन्छ, होइन र? यो प्रगतिको एउटा नसोचेको, अलि लुकेको मूल्य पनि छ। हाम्रो दोस्रो खण्ड यही विषयमा केन्द्रित रहनेछ।
र यो कथाको केन्द्रमा छ यो शानदार जीव, बङ्गाल टाइगर। यो एक लोपोन्मुख प्रजाति हो र विडम्बना के भने विकासका लागि बनिरहेका यिनै नयाँ सडकहरूले उसको हिँड्ने बाटो, उसको घर दुवैलाई सिधै खतरामा पारिदिएका छन्।
यहाँनिर यो द्वन्द्व एकदमै प्रष्ट देखिन्छ। एकातिर हेर्ने हो भने सडकको उद्देश्य छ मानिसहरूलाई जोड्ने, आर्थिक अवसर सृजना गर्ने, तर अर्कोतिर यसको असर देखिन्छ वन्यजन्तुको घर टुक्रिनु, उनीहरूको जीवनमा दिनदिनै खतरा बढ्नु हो। विकास र संरक्षण बीचको द्वन्द्वको जड यही हो।
अब तेस्रो खण्डमा पूर्वाधार र वन्यजन्तु बीचको यो द्वन्द्वले कस्ता प्रत्यक्ष र खतरनाक परिणामहरू निम्त्याइरहेको छ त्यसमा ध्यान केन्द्रित गरौँ।
सबभन्दा चिन्ताको विषय के हो भने यी नयाँ सडकहरूमा जनावर र गाडी ठोकिने दुर्घटनाको दर निकै उच्च छ। यसले के देखाउँछ भने यो केवल किताबमा पढिने समस्या होइन, बरु सडकमा हरेक दिन देखिने एक वास्तविक र भनौँ न घातक खतरा हो। अब एउटा शब्द छ, वासस्थान खण्डीकरण। सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर यो एकदमै सरल कुरा हो। कल्पना गर्नुहोस् त, कसैले तपाईँको घरको बीचबाटै एउटा पर्खाल लगाइदियो भने के होला? हो, वन्यजन्तुलाई ठ्याक्कै त्यस्तै हुन्छ। जब एउटा ठूलो जङ्गललाई सडकले चिर्छ, त्यो दुई टुक्रामा बाँडिन्छ अनि जनावरहरूलाई खाना खोज्न, आफ्नो साथी भेट्न वा आफ्नो इलाकामा स्वतन्त्र रूपमा घुम्न एकदमै गाह्रो हुन्छ।
त्यसमाथि अर्को चुनौती पनि छ, कुन ठाउँमा कति खतरा छ भनेर यकिन गर्न र जनावरहरू कहाँ कहाँ हिँड्छन् भनेर ट्र्याक गर्न हामीसँग पर्याप्त डाटा नै छैन। अब यो जानकारी बिना सही ठाउँमा सही समाधान खोज्न कति गाह्रो हुन्छ आफै अनुमान लगाउनुहोस्।
तर हरेक समस्याको समाधान पनि त हुन्छ नि, होइन? ल, अब अलिकति आशाको कुरा गरौँ। हाम्रो चौथो खण्डमा हामी यो समस्याको एउटा चलाख र आधुनिक समाधानबारे चर्चा गर्नेछौँ।
र त्यो समाधान हो वन्यजन्तु क्रसिङ। यो एकदमै गजबको आइडिया हो। यसमा कि त गाडीहरू तल अन्डरपासबाट जान्छन् र जनावरहरू माथिबाट सुरक्षित रूपमा आफ्नो बाटो लाग्छन् वा उल्टो। यो सिभिल इन्जिनियरिङ र प्रकृति संरक्षणको एउटा सुन्दर संयोजन हो भनौँ न। अनि यो त्यत्तिकै हचुवाको भरमा गरिने काम पनि होइन, यसको एउटा पुरै व्यवस्थित प्रक्रिया छ। सबैभन्दा पहिले कहाँ कहाँ बढी जोखिम छ त्यो ठाउँ पहिचान गरिन्छ। त्यसपछि जनावरहरूको लागि विशेष ओभरपास वा अन्डरपासहरू डिजाइन गरिन्छ। यी डिजाइनहरूलाई सडक बनाउने योजनामै समावेश गरिन्छ र अन्तमा ती क्रसिङहरूले साँच्चै काम गरे कि गरेनन् भनेर निगरानी पनि गरिन्छ।
ल, अब हाम्रो अन्तिम खण्डमा जाउँ। यहाँ हामी यसको अलि फराकिलो महत्व र यसमा लुकेको विश्वव्यापी सिद्धान्तबारे छलफल गर्नेछौँ।
नेपालको यो कथाले हामीलाई दिगो विकासको महत्त्वपूर्ण सिद्धान्त सिकाउँछ। सजिलो भाषामा भन्नुपर्दा यो यस्तो विकास हो जसले एउटा प्रश्न सोध्छ, के हामीले आज बनाइरहेको बाटोले भोलिको पुस्ताको लागि जङ्गलको बाटो बन्द गरिरहेको छ? यो भनेको अर्थव्यवस्था र प्रकृतिबीच सही सन्तुलन खोज्नु हो।
यसको मुख्य सिद्धान्त के हो भने जब कुनै देशले तीव्र गतिमा औद्योगिक विकास गरिरहेको हुन्छ, ठिक त्यति बेलै आफ्नो पारिस्थितिक प्रणालीलाई जोगाउनु झनै महत्त्वपूर्ण हुन्छ। यो नेपाल र द्रुत विकास गरिरहेका अन्य देशहरूका लागि एक महत्त्वपूर्ण पाठ हो।
र अन्त्यमा यो प्रश्न हामी सबैको लागि,
के हामी यस्तो संसार बनाउन सक्छौं जहाँ मानव प्रगतिको बाटो र प्रकृतिको बाटो एक आपसमा ठोक्किनुको सट्टा समानान्तर रूपमा सँगसँगै अघि बढ्न सकोस्? साँच्चै सोच्नुपर्ने कुरा हो।